मलाई लाग्छ यो फिल्म राम्रो बनाएछ, हेरे पनि थिएँ मैले र हाम्रो डाइरेक्टर राज शाक्यज्यूले एकदमै राम्रो डाइरेक्सन गर्नुभएको छ र गीत पक्ष पनि स्ट्रङ छ, स्टोरी पनि राम्रो छ। र यो मुभीको यसो उदाहरण दिँदाखेरि चाहिँ यो फिल्मको बारेमा केही यसो सर्टकटमा भन्दाखेरि चाहिँ मलाई लाग्छ यो film love story, soft love story, musical love story भन्नु पर्ला यसलाई। हस्, thank you very much.
यो मेरो दोस्रो मुभी हो। मलाई कलाकार भन्दा पनि निर्माता भन्न रुचाउँछु, तर मैले यसमा नायकको निर्वाह गरेको छु। हेरौँ अब दर्शकलाई कतिको मनपर्छ, उहाँहरूले मन पराइदिनु भने मात्रै राम्रो लाग्छ। दोस्रो चरणमा सुरुवात गर्नेछु। त्यति भन्दै बाई, thank you.
नमस्कार। यहाँ पाल्नुभएका सम्पूर्ण विशिष्ट महानुभावहरूमा म राज शाक्यको तर्फबाट। अब मैले यो चलचित्र बनाएँ। योभन्दा पहिला एउटा गेमको विषयलाई लिएर रघुवीर बनाएको थिएँ, त्यसपछि विभिन्न चलचित्रहरू बनाउँदै गएँ। अब अहिलेको ट्रेन्डमा के छ भनेदेखि नयाँ धारको चलचित्र बन्ने क्रम छ। यसै क्रममा मैले यस चलचित्रमा एउटा के नयाँ दिएको छु भन्ने किसिमको कुरा उठ्छ। यसमा के छ भनेदेखि एक पल मानिस कुनै पनि समय एक पल मान्छे बौलाउन सक्छ, एक पलमा उसको जिन्दगी बिग्रिन सक्छ, एक पलमा उसको जिन्दगी सप्रिन सक्छ। यही विषयलाई मैले यस चलचित्रमा उतार्ने प्रयास गरेको छु। मलाई आशा छ यहाँहरूले चलचित्र हेरिसकेपछि मन पराइदिनुहुन्छ भन्ने कुरा। धन्यवाद।
धन्यवाद।
वरिष्ठ लोकप्रिय सङ्गीतकर्मी महेश खड्काज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू, यो एक पल चलचित्र जुन निर्देशन गर्नुभएको छ, अत्यन्त अनुभवी राम्रो निर्देशक राज शाक्यज्यूले निर्देशन गर्नुभएको छ। धेरै कुरा आइसक्यो, यसको कथावस्तु पनि अत्यन्त राम्रो छ र सङ्गीत गीतको कुरै नगरौँ, अहिले धेरैले मन पराएको गीतहरू छ। त्यसैले यो एक पलले एउटा नेपाली दर्शकहरूलाई आकर्षण गर्छ भन्ने हामीलाई लागेको छ। यो एक पल चलचित्रले दर्शकहरूको मन जित्न सफल होस्, यसले पूर्ण सफलता पाओस् र यो टिमलाई अग्रिम बधाई छ, शुभकामना छ, पूर्ण सफलता पाओस्। यति भन्दै बिदा हुन्छु। धन्यवाद।
लागि म केही अतिथि महानुभावहरू र चलचित्रको केही युनिटलाई स्टेजमा आमन्त्रण गर्छु र अडियो सिडीको सबै जोरदार तालीका साथ यो चलचित्र र चलचित्र गीत सङ्गीतको सफलताका लागि जोरदार ताली बजाइदिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। बाट मजा लिनको लागि अनुरोध गर्दै आजको यो कार्यक्रम हामी ट्रेलर र गीत हेरेसँगै आजको कार्यक्रम
कतिको ढुक्कको साथ भन्नुहुन्छ यो फिल्म हेरिन्छ भनेर?
अब हेर्नुहोस् के हुन्छ भनेदेखि यो सबै अडियन्सलाई जिम्मा, अडियन्सको जिम्मा, उहाँहरूले कसरी रुचाइदिनुहुन्छ, कसरी मन पराइदिनुहुन्छ होइन, उहाँहरूले हेरेपछि मात्र थाहा हुन्छ। म त भन्छु एउटा राम्रो स्टोरी छ र राम्रैसँगले चित्राङ्कन पनि भएको छ फिल्म र मेहनत राम्रैसँगले सबैजनाले गरेकै छौँ। अब यो सबै बाँकी रह्यो दर्शकहरूको हातमा र दर्शकहरूको आँखामा, उहाँहरूकै हातमा छ। उहाँहरूसँगै अब आशा गर्छु राम्रो फिल्म बनाएछ, डेफिनेटली मन पराइदिनुहुन्छ भन्ने आश गरेको छु, त्यति मात्र।
कसरी दर्शकले कसरी हेर्छ?
अब यो फिल्मलाई चाहिँ अब दर्शकहरूले अब हेरिसकेपछि मन पराउनुहुन्छ, मन पराउनु हुँदैन, त्यो त उहाँहरूकै हातमा हुन्छ भनिसकेँ होइन। र मलाई आश छ मन पराउनुहुन्छ। ट्रायङ्गल लभ स्टोरी र गीत सङ्गीत पक्ष पनि एकदमै राम्रो छ, सङ्गीत सबैले मन पराइदिइरहनु भएको छ अहिलेसम्म र मन पराउनुहुन्छ भन्ने म ढुक्क छु।
तपाईँले लभ म्युजिक लभ मुभी भन्नुभयो, तर एक्सन ओरिएन्टेड देखिएको, फिल्म एक्सन जस्तो छ नि।
त्यस्तो एक्सन भन्नाले चाहिँ अब एक्सन पनि छ, लभ सबै एउटा भनौँ न मिक्स भनौँ न, मिक्स मसला, यसको टेस्ट अलिक डिफ्रेन्ट हुन्छ। र फिल्म।
यो द्वन्द्वकालको बेला तपाईँले यो सुटिङ गर्नुभएको थियो, द्वन्द्वकालको बेला परेको थियो, अनि यो सुटिङ पनि
खड्काज्यूको र सँगसँगै तारा प्रकाश लिम्बूको। महेश खड्काज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्छु। अगाडि आएर बस्नु होला महेशजी र तारा प्रकाश।
राम्रो छ। मेन कुरो अब श्यामजीले जुन कोअर्डिनेसन गरिदिनु भएको छ, आज प्रेस मिट सम्पूर्ण पत्रकार साथीहरूले विशेष विशेष पहलका साथ यसको पब्लिसिटी गरिदिनु अनुरोध गर्छु र चलचित्रको सम्पूर्ण सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्छु। Thank you.
विशेष गरेर अनुभूति गर्ने कुराहरू निर्माण गर्ने मान्छे हो। सङ्गीत भन्ने बित्तिकै दृश्यमा देखिँदैन, त्यसलाई सुन्नु पनि पर्छ, हृदयबाट मन मस्तिष्कमा राख्नुपर्छ। मैले यो चलचित्रको गीतहरू रेकर्डिङ गरेको लामो समय भइसकेको छ, तर गीत सङ्गीत भनेको कहिले पुरानो हुँदैन, नयाँ चलचित्रभित्रै छ। यस अर्थबाट राम्रो गीत सङ्गीतहरू मलाई निर्माण भएको महसुस छ। अन्जु पन्त, दीपक लिम्बू, रजिना, यी सबै राम्रा स्वरहरू युज गरेको छु। एरेन्जरहरू पनि राम्रो राम्रो प्रयोग गरेको छु। मलाई विश्वास छ, मैले पनि युट्युबमा एउटा गाना गीत चाहिँ हेरेको छु। अब आज पनि त्यो देखाइदिनु भयो भने हेर्ने यो ठुलो पर्दामा ती राम्रा सिनहरू हाम्रो मस्तिष्कबाट निस्केको ती सृजनाहरूसँगै ती सिनहरूसँग आज रमाउन पाउँछु भन्ने मलाई लाग्छ र म आकोश पनि छु।